उहाँबाट आउनु भएको। यसको बाउको अनि बाउको त
बाउ त उहिले कता गएकै
थाहा छैन।
यो पेटमा
अनि कति वर्षको भयो? 7 वर्षको भयो। कृष्ण र हरिवंश आचार्य पनि हुनुहुन्छ। अनि मैले उहाँलाई रामजी सरलाई मैले फोन गरेँ। फोन गरेपछि हामी त हेटौडामा हेडक्वार्टरमा छौँ, म काठमाडौँको मान्छेलाई खबर गर्छु भनेपछि म्याडमहरू आउनुभयो, अरू भाइहरू पनि आउनु भएको छ। हाम्रो खोइ भाइहरू बहिनी यता आउनुहोस् न, तपाईँहरू यता आउनु न।
भरे मात्रै आउने है घुमेर ल। भरे हामी घुमेर आउने ल। त्यता राम्रो राम्रो ठाउँमा हेरेर रमाइलो गरेर आऊ है छोरा ल। आहा, मेरो छोरा त कति ज्ञानी भएर जाने है। ल है, ल बाई बाई, हेर बाई बाई, घुमेर आऊ है ल। है हामी यता पछाडि बस्छौँ ल।
ल राम्रोसँग जाऊ है। है
के हुन्न, डराउँछ है।
ल जानुहोस् है। उहाँ म्याडमकै कारणले हो यो बच्चाको भविष्य चाहिँ राम्रो बन्ने भयो। उहाँ म्याडमहरू, उहाँ बहिनी चाहिँ हाम्रो उहाँ मानव सेवा आश्रमको भयो। म चाहिँ म भइहालेँ। आज एउटा राम्रो पवित्र काम गरियो, धन्यवाद।
फोटो खिच्यो नि मोबाइलै आफ्नो।
यो किराना पसल उहाँहरूकै हो। 7 वर्षको बाबु, आमा चाहिँ उही नै हो। यो ठाउँमा धेरै दिनसम्म बसिरहेको छ। मानव आश्रममा लाँदैछन् आमा र बुवालाई, आमालाई र यो बाबुलाई। यसको नाम के हो?
नम्बर
शारदाजीले चाहिँ मलाई कल गरेर मलाई बोलाउनु भएको अनि मानव आश्रमबाट हामी यो आज रेस्क्यु गर्न आएको। धन्यवाद। नमस्कार। हामी अहिले यो सोल्टी दोबाटोको कालीमाटी अवस्थितमा छौँ। यो सानो यो बाबु रोको रोइ छ। यो ठाउँ यतातिर हेर्नु होला। यो ठाउँमा अस्ति पानी परेको दिन, 3 दिन पानी पर्यो। पानी परेको दिन रातभरि रोएर एकदमै कोलाहाल मचायो। अनि उहाँ हाम्रो शारदा उहाँले जीले चाहिँ मलाई फोन गर्नुभयो। मलाई पहिले पनि फोन गर्नुभएको छ अर्कै केसको लागि। अनि मलाई त थाहा थिएन। अनि मैले चाहिँ ल मैले भनेर आज बिहान उहाँले फोन गर्नु, म आएँ। आउँदाखेरि म भर्खरै आउँदैछु। उसको मम्मी ऊ हो, उसको पनि घरहरू केही पनि छैन। यो बाबु 7 वर्षको भयो। उता फर्किँदै छ बाबु, उता फर्किँदा फोटो खिच्दाखेरि हेर न हो। अनि एक्लै माग्ने खाने, यहाँ एक्लै बस्ने, आमा चाहिँ पनि कता कता बस्ने, यो किसिमको रहेछ। त्यही भएर आज अनि मैले मानव आश्रम एउटा म त के भन्न चाहन्छु भने मानव आश्रम भने नेपालको सबभन्दा ठुलो समाजसेवा र सबभन्दा ठुलो राम्रो एउटा समाजसेवा एउटा संस्था हो। त्यो संस्थामा म आजीवन सल्लाहकारको रूपमा पनि छु। यसको ब्रान्ड एम्बेसडरमा श्रद्धेय दाजु मदन कृष्ण र हरिवंश आचार्य पनि हुनुहुन्छ। अनि मैले उहाँलाई रामजी सरलाई मैले फोन गरेँ। फोन गरेपछि हामी त हेटौडामा हेडक्वार्टरमा छौँ, म काठमाडौँको मान्छेलाई खबर गर्छु भनेपछि म्याडमहरू आउनुभयो, अरू भाइहरू पनि आउनु भएको छ। हाम्रो खोइ भाइहरू बहिनी यता आउनुहोस् न, तपाईँहरू यता आउनु न। उहाँहरू पनि आउनु, यता आउनुहोस् तपाईँ। उहाँहरू यो बहिनीहरू सबैजना आएर अनि मैले बोलाएँ। उहाँहरू गाडी लिएर आउनु भएको छ। उहाँ मानव आश्रममा लगेर यो बाबुलाई र मम्मीलाई लगेर अहिले तत्काल राख्छौँ। अनि बाबु त रोको रोइ छ, जान मानिरहेको छ। हाम्रो खोइ भाइहरू बहिनी यता आउनुहोस् न, तपाईँहरू यता आउनु न। उहाँहरू पनि आउनु, यता आउनुहोस् तपाईँ। उहाँहरू यो बहिनीहरू सबैजना आएर अनि मैले बोलाएँ। उहाँहरू गाडी लिएर आउनु भएको छ। उहाँ मानव आश्रममा लगेर यो बाबुलाई र मम्मीलाई लगेर अहिले तत्काल राख्छौँ। अनि बाबु त रोको रोइ छ, जान मानिरहेको छैन। त्यसले गर्दाखेरि thank you हाम्रो बहिनीलाई, उहाँले मलाई खबर गर्नुभयो। यो पवित्र कामको लागि मैले बिहान थाहा पाउने बित्तिकै फर्स्ट आवर मैले खबर गरिहालेँ। अनि गर्ने बित्तिकै यहाँ आएँ। यहाँ आउने बित्तिकै उसलाई खबर आएर तपाईँ जानलाई खुसी हुनुहुन्छ होइन बहिनी? बाबु नरो, नरो बाबु नरो, तेरो मम्मी पनि जाने हो है, सँगै जाने त हो नि। तपाईँको केही छ भन्नु?
मेरो केही भन्नु छैन।
नजिक आउनु न
अब यो बच्चालाई चाहिँ जसरी हुन्छ राम्रो ठाउँमा यो बच्चाको भविष्य राम्रो होस्। उसको मम्मीलाई चाहिँ म आफै राख्नेछु पछि होइन, उहाँ आश्रममा पनि राख्न नमिल्ला सायद है, मिल्छ भने राख्नु होला, नभए पनि म उसको लागि चाहिँ म आफै मसँग बस्यो भने म पसलको स्टाफको रूपमा उसलाई राख्नेछु होइन। उसको पनि भविष्य राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब यो बाबुको मेन भविष्य चाहिँ राम्रो होस् सर, अरू चाहिँ
होइन, अब यो बिचरा यो बाबु अब बजारमा उ गरेर खानाको लागि त्यो एउटा पल्टिसकेको छ। त्यसले गर्दा यो मानव आश्रमले अहिलेसम्म करिब करिब 1700 भन्दा बढी मान्छेहरूलाई नेपाल अधिराज्यभरि, एक्सक्युज मी एकछिन भन्छु है, मानव आश्रमले 1700 भन्दा बढी यस्तो यो फुटपाथमा बसेका असहाय कोही नभएका अत्यन्त बिरामी घरबाट हेलित भएका मान्छेहरूलाई ल्याएर सेवा गर्दै आएको छ।
बच्चाको भेटेको आउन पाउनुपर्छ है।
शाखा कति ठाउँमा छ हाम्रो? 19वटा जिल्लामा यसको शाखा खोलेको छ। यो अत्यन्त पवित्र संस्था हो। त्यो पवित्र संस्थाले यो बाबुलाई
मिल्छ भने राख्नु होला, नभए पनि म उसको लागि चाहिँ म आफै मसँग बस्यो भने म पसलको स्टाफको रूपमा उसलाई राख्नेछु होइन। उसको पनि भविष्य राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब यो बाबुको मेन भविष्य चाहिँ राम्रो होस् सर, अरू चाहिँ
होइन, अब यो बिचरा यो बाबु अब बजारमा उ गरेर खानाको लागि त्यो एउटा पल्टिसकेको छ। त्यसले गर्दा यो मानव आश्रमले अहिलेसम्म करिब करिब 1700 भन्दा बढी मान्छेहरूलाई नेपाल अधिराज्यभरि, एक्सक्युज मी एकछिन भन्छु है, मानव आश्रमले 1700 भन्दा बढी यस्तो यो फुटपाथमा बसेका असहाय कोही नभएका अत्यन्त बिरामी घरबाट हेलित भएका मान्छेहरूलाई ल्याएर सेवा गर्दै आएको छ।
बच्चाको भेटेको आउन पाउनुपर्छ है।
शाखा कति ठाउँमा छ हाम्रो? 19वटा जिल्लामा यसको शाखा खोलेको छ। यो अत्यन्त पवित्र संस्था हो। त्यो पवित्र संस्थाले यो बाबुलाई र बाबुको आमालाई लिएर जहाँ छ। पुरानो घर चाहिँ कहाँ नि तपाईँहरूको घरहरू?
मेरो पुरानो त माथिको उता दाबा हो।
झापा, उहाँबाट आउनु भएको।
हजुर।
यसको बाउको अनि बाउको त
बाउ त उहिले कता गएकै भयो बाउ यो पेटमा
थाहा छैन।
प्रेग्नेन्ट भएपछि
अनि कति वर्षको भयो?
यो 7 वर्ष।
7 वर्षको भयो। अब मानव आश्रममा गएर तपाईँलाई पाइदाई गरेर अरू जसरी मान्छेहरू बसिया छ, अरू जसरी सेवा गरेर बसिया छन् त्यसै गरेर बस्न खुसी हुनुहुन्छ है त? हजुर,
तिमी आश्रममै बस्न पायो भने बस्ने कि मसँग बस्ने?
तिमी मान्यो भने म त यतै आउने अनि
ल, thank you. ल, अब लिएर म्याडम तपाईँ केही भन्नु छ? हजुर,
सेवा गर्ने मौका दिनुभयो। नरो भनेको।
thank you. बाबु नरो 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 नरो, यहाँ नयाँ लुगा तँलाई दसैँमा नयाँ लुगा हालिदिन्छन्, मलाई खाना दिन्छन् है।
हामीले नयाँ लुगा लगाइदिएको भने पनि।
हस्, thank you.